चुरे संरक्षण अभियान सफल नहुँदा बन्जर बन्दै तराई मधेश। अनियन्त्रित वन विनाश र नदीको अवैध उत्खननले पानीका अधिकांश स्रोत सुके, पर्यावरणीय चक्रमै असर। कानुन बनाउने संसदमै महिलाबारे लगातार अमर्यादित र गैरकानुनी अभिव्यक्ति, चौतर्फी आलोचना हुँदासमेत न सभामुखको रुलिङ न त सांसदको नियमापत्ति। कुल बजेटको 10% माग गर्दै आएको स्वास्थ्य मन्त्रालय भएकै रकम खर्च गर्न असफल। 11 महिनामा पुँजीगत खर्च जम्मा 33%, व्यवस्थापकीय क्षमतामा प्रश्न। विदेशमा जफत गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर ऋण दिने 7 धनी देशको तयारी। जी सेभेनको 50औं शिखर सम्मेलन इटलीमा सुरु। र विभागीय टिम नेपाल आर्मी बन्यो राष्ट्रिय सुटिङ प्रतियोगिताको च्याम्पियन। अन्तिम दिन 10 मिटर एयर राइफलमा कल्पना परियार र पेस्तोलमा ज्योतिका दाहाललाई स्वर्ण। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लैङ्गिक सवालमा हाम्रो संसद र सांसद कति असंवेदनशील छ भन्ने उदाहरण हो बुधबार संसदमा स्त्री द्वेष अभिव्यक्ति आउनु र सभामुखले त्यस्तो नबोल्न रुलिङ नगर्नु तथा अन्य सांसदले समेत नियमापत्ति नगर्नु। यति मात्र होइन, संसदमा रेकर्ड भएको त्यस्तो अमर्यादित र लैङ्गिक रूपमा गैरकानुनी अभिव्यक्ति हटाउन रुलिङ समेत नहुनुले सभामुख, सांसद तथा समग्र संसद लैङ्गिक सवालमा गैर जिम्मेवार समेत देखाएका छन्।
प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा दुईजना सांसदले यस्तो गम्भीर स्त्रीद्वेषी अभिव्यक्ति दिए जुन दोहोर्याउन त के सुन्न समेत योग्य छैनन्। तर यस्ता स्त्रीद्वेषी, अमर्यादित र गैरकानुनी अभिव्यक्ति दिने सांसद र उनीहरूले बोलेका कुराको जानकारी तपाईलाई दिन समाचारकै लागि एकपटक दोहोर्याउनु पर्ने भएको छ।
महिलाहरू चाहिँ आफ्नो क्षेत्रगत, आफ्नो जातिगत हुँदाखेरि यसले चाहिँ एउटा राम्रो मेसेज दिएको छैन। त्यसैले म महिला मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ कलङ्कका रूपमा किन उपस्थित हुनुहुन्छ?
सांसद केसीको अभिव्यक्ति महिला बालबालिका मन्त्री भगवती चौधरी लक्षित हो। उहाँले महिला मन्त्री भएकाले आफ्नो क्षेत्र र जात मात्र हेरेको र पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो तथा उहाँ कलङ्क भएको भन्दै लैङ्गिक लाञ्छना सहितको अभिव्यक्ति दिनुभयो। उहाँको अभिव्यक्ति विरुद्ध न सभामुख तथा न सत्तापक्ष न प्रतिपक्ष कुनै पनि दलका महिला पुरुष कुनै सांसदले नियमापत्ति समेत गरेनन्। यसैगरी सांसद योगेन्द्र मण्डलले बलात्कारलाई प्रश्रय दिने अदालतको नजिर र स्वयं सांसदले बनाएको कानुनको पनि खिल्ली उडाउँदै गम्भीर आपत्तिजनक, स्त्रीद्वेषी र कानुन विपरीतको अभिव्यक्ति दिनुभयो।
श्रीमान माथि पनि महिलाले जबरजस्ती गर्नेको मुद्दा हाल्न पाउँछ। एकदम खुसी छु म, त्यो महिलाको हक अधिकारको कुरा हो। अब म भन्छु, त्यो श्रीमान मन लागेको बेला आफ्नो इच्छा पुरा गर्नले के गर्ने, के गर्ने?
यस्ता अभिव्यक्ति कुनै पनि सचेत व्यक्तिले दिँदैनन् र दिन पनि मिल्दैन। तर संसदको रोस्टमबाट यस्तो अभिव्यक्ति आयो। यसले के देखाएको छ भने हाम्रा सांसद लैङ्गिक रूपमा कति गैरजिम्मेवार छन् र जबरजस्ती करणी जस्तो गम्भीर अपराधलाई कति हल्का रूपमा लिन्छन् भन्ने उजागर गरेको छ। किनकि सांसद मण्डलको यस्तो अभिव्यक्ति विरुद्ध संसदमा कसैले पनि नियमापत्ति गरेनन्। अझ यो भन्दा पनि विडम्बनापूर्ण सभामुखको कुर्सीमा आसीन उपसभामुख इन्दिरा राणा मगरले समेत उहाँलाई यस्ता आपत्तिजनक अभिव्यक्ति नदिन सचेत गराउनु भएन। सभामुखले तत्काल सचेत गराउन बिर्सिए पनि यस्तो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन रुलिङ गर्न सक्नुहुन्थ्यो, तर त्यो पनि गर्नु भएन। यसले के प्रश्न पार्छ भने हाम्रा सांसद, सभामुख र समग्र संसद लैङ्गिक असंवेदनशील छ र बलात्कारलाई सामान्य घटनाका रूपमा लिन्छ। सांसदहरूको यी अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेको छ। तर पनि संसदमा बोलिएका स्त्रीद्वेषी अभिव्यक्तिको रेकर्ड हटाउन सभामुखले रुलिङसम्म गरेका छैनन्। जनताको प्रतिनिधिले शासन गर्ने हाम्रो व्यवस्थामा जनप्रतिनिधिकै सभामा यस्ता अभिव्यक्ति आउनु र व्यवस्था गरिनु लाजमर्दो विषय हो।
सांसद भइसकेको मान्छेले हैन, कानुन आफै बनाउने मान्छेहरूले र दलका नेताहरू जसले चाहिँ निर्णय गर्नुहुन्छ, जसको बोलीले एकदमै ठुलो असर र प्रभाव छोड्छ समाजमा, त्यस्तो व्यक्तित्वहरूले चाहिँ महिलाहरूलाई डिस्करेज हुने खालको र एउटा जेन्डर बायस भन्छ नि हैन, एउटा लैङ्गिकताको दृष्टिकोणबाट हेर्दाखेरि अति नै बायस र यो चाहिँ विभेदकारी विभेदपूर्ण शब्दहरू जुन चयन गरिरहनु भएको छ र प्रयोग गरिरहनु भएको छ, त्यसमा चाहिँ नि म चाहिँ खेदै व्यक्त गर्छु।
र यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
बुधबारको संसद बैठकमा आएका स्त्रीद्वेषी अभिव्यक्तिप्रति आज बिहिबारको बैठकमा अन्य सांसदले कुरा उठाउने अपेक्षा नागरिक समूहबाट थियो, तर बिहिबार पनि कुनै सांसद यसबारे चुइक्क बोलेनन्।
पहिले पहिले हामी चाहिँ नियमापत्ति गरेर त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउन माग गऱ्यौँ र हटायो पनि। पछिल्लो समयमा हामीले त्यो ट्रेन्डलाई चाहिँ बदलेका छौँ। अब चाहिँ जसले चाहिँ संसदीय मर्यादालाई चाहिँ न के भन्छ कुल्चिएर अथवा उसले चाहिँ म संसद हुँ भन्ने कुरालाई सम्म बिर्सिएर उसले चाहिँ आपत्तिकाल के भन्छ यसो जुन खालको असभ्य भाषाहरू प्रयोग गर्छ त्यसलाई संसदमा त्यो रेकर्ड नै हुन दिनुपर्छ र कम्तीमा त्यो चाहिँ इतिहासले पनि त्यो जान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो रहिराखोस् भनेर पनि हामीले नियमापत्ति गरेका छैनौँ।
प्रत्यक्ष निर्वाचितहरूलाई चाहिँ एउटा के हुँदो रहेछ भने आफ्नो निर्वाचन क्षेत्रभित्र परेको एउटा विषय हुन्छ, त्यो चारचोटि बोल्दाखेरि आफ्नो पालो आउने भएको कारणले त्यो पालोमा त्यो बोलौँ भन्ने पनि हुँदो रहेछ। तर अब जुन अब यो समावेशी अथवा भनौँ समानुपातिक तर्फबाट आउनु भएको क्लस्टरलाई रिप्रेजेन्ट गरेर आउनु भएको मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले उठाइदिनु भएको भए चाहिँ जाति चाहिँ हुन्थ्यो। किनभने समाजमा यो कुराहरू बोलिनु हुँदैन भन्ने कुरा पनि चाहिँ निर्माण चाहिँ यो भाष्य पनि निर्माण चाहिँ हुन आवश्यक छ।
तर कतिपय कुरामा हाम्रो बानी परिसकेका छैन भनौँ, हाम्रो कमी कमजोरीहरू कि अब यो उठाएको कुरो गलत छ, यो महिलाको विरुद्धमा गर्नुहुन्न भन्ने खालको धेरै हामीमा आँट नआइसकेको हो कि भनेर भन्छु है।
हाम्रा राजनीतिक नेतृत्वहरूको अभिव्यक्ति पछिल्ला समय अराजक हुँदै गएका छन् र यसैको सिको समाज तथा सामाजिक सञ्जालमा अन्यले गर्दै आएका छन्। राजनीतिक दलका शीर्ष नेताहरू नै स्त्रीद्वेषी अभिव्यक्ति दिने र बिना ग्लानी वा क्षमा उल्टै बचाउ गर्ने गरेका छन्। केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरेर स्त्रीद्वेषी अभिव्यक्ति दिनुभएको थियो। त्यसबेला पनि निकै आलोचना भयो, तर ओलीले न आफ्ना अभिव्यक्तिप्रति माफी माग्नुभयो न उहाँमाथि कानुनी कारबाहीको प्रक्रिया नै अघि बढ्यो। बुधबारको अभिव्यक्तिलाई लिएर शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जालमा केसीको अभिव्यक्तिले सबै महिलालाई अक्षम र सङ्कीर्ण सोच भएको देखाएको तथा मण्डलको अभिव्यक्तिले नारीलाई पुरुषको रहर पूरा गर्ने साधनका रूपमा चित्रित गरेको भन्दै आपत्ति जनाउनु भएको छ। तर उहाँले पनि यो कुरा संसदमा बोलेर विरोध जनाउनु भएको होइन, सामाजिक सञ्जालमा मात्र आएको हो। महिलाप्रतिको यस्ता अमर्यादित, आपत्तिजनक र स्त्रीद्वेषी अभिव्यक्ति नेता हुन् वा जोसुकै सबैले तत्काल बन्द गर्नुपर्छ भने यस्ता अभिव्यक्ति दिनेले माफी माग्ने र संसदको रेकर्डबाट हटाउने कार्य तत्काल गर्नुपर्छ, अन्यथा कानुनी वा सामाजिक उपाय भए पनि अपनाउनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सडकमा, सामाजिक सञ्जालमा मात्र होइन, देशको सर्वशक्तिमान संसदमा समेत स्त्रीद्वेषी चरित्र छताछुल्ल भएको छ। सांसदहरूले नै महिलाबारे विभेदपूर्ण, अपमानपूर्ण र गैरकानुनी भाषाहरू बोलिरहेका छन्। यसले पनि हाम्रो देशको समाजको नेताहरूको चेतना छर्लङ्ग हुन्छ। कतै हामी अफगानिस्तानको तालिबानी पथमा त जाँदै छैनौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नेता र सांसदहरूले बारम्बार अमर्यादित, विभेदकारी र स्त्रीद्वेषी अभिव्यक्ति दिनुलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला सोच बदल्नुपर्छ। यसका लागि नेताहरू संयमित हुनु पर्यो।
ती नेताहरू गति छाडा, ती नीति निर्माण तहमा भएकाहरू नैतिकताको आधारमा सांसद छन् भने राजीनामा दिनु पर्यो।
सार्वजनिक रूपमै महिलालाई होच्याउने किसिमका शब्दहरू बोल्ने नेताहरूलाई त कारबाही नै हुनपर्छ जस्तो लाग्छ।
नेताहरूलाई यस्तो अश्लील शब्दहरू बोल्दाखेरि कानुन लाग्नुपर्ने हो।
दोष लाउनु भन्दा नि सत्य तथ्य के हो त्यो बुझेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर लाग्दा चाहिँ राम्रो।
कानुनको व्यवस्था फितलो भएर होला।
त केही छैन, गयो अर्काले त्यसो भनै भनेर भन्नेको हुन्छ।
अब सांसदमा नै त्यस्तो गरेपछि हामीले त्यसबाट सिक्ने के?
उहाँहरूले कसैलाई अपहेलना गरेर अपशब्दहरू बोल्नुहुन्छ भने उहाँहरूलाई चाहिँ कारबाही नै हुनुपर्ने।
नेताहरूले त्यति बुद्धि भइदिएको भए संसदमा गएर यो आफ्नो विकासको कुरा, यो देशको कुरा गर्थ्यो।
एकजनाले अरू नेताको गाली गरेर बेकुफ बनाइरहेछ, जनतालाई ठगिरहेछ।
एक अर्काप्रति राजनीतिक संस्कार छैन, मात्रै आरोप लगाउने हो।
यो चाहिँ नेताहरू अलि विवेकहीन भएको जस्तो महसुस हुन्छ।
जनप्रतिनिधिले गर्नुपर्ने काम थाहा नपाइकन गरेका यी अबुझक हुन्।
सांसदहरू अलिकति सुझबुझको कमी जस्तो लाग्छ मलाई।
महिलाको नेतृत्वलाई चाहिँ अलिकति स्वीकार्न नसकेको, जुन पुरुष सत्ता नै हाबी भएको।
नेपालको यस्तो गरिमामय एउटा चाहिँ तपाईँको एउटा संसदमा बस्ने विधायकीहरूले पनि यस्तो बोल्नु चाहिँ राम्रो होइन।
सुन्नै नसकिने त्यस्ता असभ्य शब्दहरू प्रयोग गर्नु राम्रो होइन।
अभिभावकको हिसाबले चुनेर पठाएका व्यक्ति हुन्। अब उहाँहरूले त्यस्तो बोल्नुहुन्छ भने त अरू मान्छेहरूले के उहाँको आशा राख्ने?
अझै पनि होइन, त्यो आफ्नो कम्तीमा आफ्नो गरिमा को ख्याल राख्नुपर्ने हुन्छ।
आफ्नो धोती फुस्केको अवस्था छैन, अर्काको धोतीको बारेमा जवाफ सवाल गर्ने चलन छ।
यो राजनीतिक संस्कार भन्ने चिज चाहिँ नेतृत्वबाटै हराउन लागेको हो कि भन्ने चाहिँ मलाई लागेको छ।
चुरे बिना तराईमा जीवन सम्भव छैन। यसको महत्त्व सरकार र त्यहाँ बस्ने मानिसले समेत बुझेका छन्। तर मानिस नै चुरे विनाशमा उद्धत छन् भने सरकार चुरे संरक्षणमा उदासीन छ। पूर्व इलामदेखि पश्चिम डडेलधुरासम्म 36 जिल्लामा फैलिएको चुरे क्षेत्र कान्छो र कमजोर पर्वत श्रृङ्खला हो र यही क्षेत्रमा सबैभन्दा बढी दोहन भइरहेको छ। चुरे संरक्षणमा ध्यान नदिँदा तराई र भाबर बन्जर बन्दै गएका छन्। यसले मानव जीवनलाई विनाशतर्फ धकेल्दै पर्यावरणीय चक्रमै नकारात्मक प्रभाव पारिरहेको छ।
वन जङ्गल सब फाँडेर पानीको पुरै मल सुके, हामीलाई किनेर खान परेको छ, मान्छेको कुवा सुकेका छन्।
उत्खनन भइसकेपछि पानीको मुहानहरू सुकेका छन्, पानीहरू आइराखेका छैनन्। त्यो भएको हुनाले यसले चाहिँ त्यता धान रोप्नुपर्ने, ब्याट राख्नुपर्ने त्यो कुरामा पनि प्रभाव पारिराखेको छ। आजकल अब सङ्कट परिराखेको छ।
जङ्गल सङ्गल सबै हाम्रो नोक्सान हुनाको लेखा हम रोक्दामा सबै तयार छौँ।
भूमिगत पानी कहाँ कहाँ सुक्यो? चुरे भाबर र तराईका अधिकांश भागमा भूमिगत पानी सुकेको अध्ययनहरूले देखाएको छ। पानीको मूल नसुकाउन पनि चुरे संरक्षण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। चुरे नजोगाए माटोको उर्वरा शक्ति ह्रास हुने र उत्पादन घट्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको निष्कर्ष छ। अझ तत्काल पोखरी बनाएर पानी सञ्चित नगरे त खानेपानीको समेत भयावह स्थिति आउन सक्ने देखिन्छ।
सभ्यता नै विनाश हुन्छ। यो पानीको मुहानको त सामान्य कुरा हो, डेजर्ट हुने सम्भावना छ। पानी त मैले यदि एज अ एन्थ्रोपोलोजी मैले गरेको सर्वेक्षणमा त पानी त हामीले डम्प गर्नुपर्छ। अब पानीलाई हामीले स्टोर गर्नुपर्छ, तेल स्टोर गरे जस्तो होइन। पोखरी बनाउने एउटा कुरा छ, ग्राउन्ड वाटर रिचार्ज एउटा कुरा छ। पानी यदि हामी चाहिँ भविष्यलाई सोच्ने हो भने हामी नेचुरल वाटर चाहिँ हामीले अब कलेक्ट गर्नुपर्छ।
वनको अतिक्रमण कहाँ कति? समितिले गरेको अध्ययनले वन क्षेत्र अतिक्रमण भइरहेको देखाएको छ। बागमती, मधेस र कोशी प्रदेशमा सन् 1990 देखि 2020 सम्मको 30 वर्षको अवधिमा चुरेमा 32,085 हेक्टर वन बढेको छ। तर सँगै 64,301 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। मापदण्ड विपरीत नदी उत्खनन गर्ने क्रसर उद्योग, वन फडानी र खोलै अतिक्रमण हुँदा 96,386 हेक्टर खोलाको किनार नै हराएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको पनि अवस्था उस्तै छ। यी प्रदेशमा भने 3 दशकमा 2.7% अर्थात् 30,265 वन क्षेत्र अतिक्रमित भएको छ। चुरे अतिक्रमण रोकेर हरियाली बढाउन सके मात्रै तराई जोगाउन सकिने अध्ययनको निष्कर्ष छ।
हाम्रो प्रत्येक वर्ष चुरे यो वन अतिक्रमण चाहिँ अलिकति बढ्दै गइरहेको जस्तो देखिन्छ। वन क्षेत्रलाई चाहिँ आबादी गर्ने एउटा त्यस्तो हुन्छ भने अर्को चाहिँ कहीँ भएको नदीले छोडेका नदी उकास जग्गाहरूमा गएर हाम्रो भूमिहीन गएर त्यहाँ बस्ने सुकुम्बासीहरूले बस्ने, त्यस्तै सार्वजनिक हाम्रो वन क्षेत्रको जुन ऐलानी पर्ती जग्गाहरूमा पनि गएर भूमिहीन किसानहरू मान्छेहरू गएर बस्ने, जसले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो यो वन क्षेत्रको मात्रा चाहिँ अतिक्रमित हुँदै गयो।
नदीजन्य पदार्थको अवस्था कस्तो? नेपालको भूबनौटका कारण अधिकांश खोला तथा नदी तीव्र गतिमा बहने किसिमका छन्। नदीले पहाडबाट नदीजन्य पदार्थ ल्याउँछन् र त्यही पदार्थ निकालेर विकास निर्माणको काम हुन्छ। तर नदीजन्य पदार्थ उत्खनन गर्ने उद्योग नै सञ्चालन गरेर चुरे क्षेत्र र तराईमा ठूला उपकरण सञ्चालन गर्दा नदीले धार परिवर्तन गर्ने र खेतीयोग्य जमिन बगाउने मात्रै होइन, वन विनाश समेत हुने गरेको छ। त्यसको असरले तराई र भावरमा पानीका मुहान सुक्दै गएका छन्। बर्खामा पानीको बहाव उच्च हुँदा कटान हुने र खोला गाउँ पस्ने समस्या पनि अध्ययनले देखाएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका 100वटा नदीमा गरेको अध्ययनले मापदण्ड विपरीत नदीजन्य उत्खनन रोक्नुपर्ने निष्कर्ष निकालेको छ। तर कसले रोक्ने र नियमन गर्ने भन्नेमा सरकार मौन छ। सरकारी निकायहरू जिम्मेवारी लिने भन्दा पनि पन्छिने गरेका छन्।
हामीहरूको जिम्मेवारी होइन। अहिले चाहिँ जब त्यो मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय निकायले चाहिँ त्यहाँको लोकल रिसोर्सलाई उहाँहरूले युज गर्नुहुन्छ। गिट्टी बालुको चाहिँ सम्बन्धन दिने काम, गिट्टी बालु कति दिने, के गर्ने, के नगर्ने, ठेक्का लगाउने, कसलाई ठेक्का लगाउने, कति निकाल्ने भन्ने कुरा त्यहीँको मेयर साहब, त्यहीँको चाहिँ वार्ड अध्यक्ष, त्यहीँको लोकल चाहिँ स्थानीय जनप्रतिनिधिको जिम्मामा छ।
जुन पालिकामा चुरे क्षेत्र पर्छ त्यो क्षेत्रमा चाहिँ अवैध रूपमा दोहन गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यसको असर हाम्रो लालझाडी गाउँपालिकामा परिरहेको छ।
अन्य विभिन्न समिति र निकायहरूबाट भएको अध्ययनले पनि चुरे क्षेत्रको प्राकृतिक स्रोतको तीव्र क्षयीकरण भइरहेको देखाएको छ, जबकि यो विनाशमा प्राकृतिक कारण न्यून छ। अत्याधिक संवेदनशील चुरे क्षेत्रले देशको जनजीविका र जैविक विविधतामा गहिरो प्रभाव राख्छ। तर मूलत वन अतिक्रमण, नदीजन्य पदार्थको अवैध उत्खनन र चोरी पैठारी, अव्यवस्थित बसोबास, अवैज्ञानिक विकास प्रणाली लगायतका मानवीय कारणले देशको 13% भूभाग ओगट्ने चुरे क्षेत्र सङ्कटमा परेको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।
देशमा कानुन छ र कानुन पालना गराउने निकाय पनि छन्, तर कतिपय ठाउँमा कानुन उल्लङ्घन गर्नेहरू सामु पालना गराउनेहरू निरीह देखिने गरेका छन्। सिराहामा विभिन्न खोला, चुरे वन क्षेत्र, निजी जङ्गल लगायतका जारी यी स्थानहरूमा बेरोकटोक अवैध उत्खननले यस्तै आभास गराएको छ।
यो सिराहाको गागन खोलाको दृश्य हो। गोलबजार नगरपालिकाको वडा नम्बर 1 र 2 स्थित यो खोलामा काठमाडौँको शम्भु कन्स्ट्रक्सनले असोजदेखि नै निर्मम दोहन गरिरहेको छ। यसका लागि यो कन्स्ट्रक्सनलाई नगरपालिकाले नै अनुमति दिएको छ। 80,000 घनमिटर नदीजन्य पदार्थ उत्खनन गर्न जेठ मसान्तसम्मका लागि 75 लाखमा ठेक्का दिइएको थियो। ठेक्का सम्झौतामा बढीमा 2वटा एस्काभेटर प्रयोग गर्ने उल्लेख छ, तर कन्स्ट्रक्सनले दैनिक 6वटासम्म एस्काभेटर प्रयोग गरी यो खोलाबाट अहिलेसम्ममा 2 लाखभन्दा बढी घनमिटर उत्खनन गरिसकेको छ। लाहान नगरपालिकामा पर्ने खुट्टी खोलामा पनि यस्तै दोहन जारी छ। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले चुरे संरक्षित क्षेत्रभित्रको खुट्टी खोलामा 3 वर्षदेखि 24 घण्टा उत्खनन गर्दै आइरहेको छ। सम्झौता विपरीत कम्पनीले 7वटासम्म एस्काभेटर प्रयोग गरी 6 लाखभन्दा बढी घनमिटर उत्खनन गरिसकेको छ। खोलामा मात्रै होइन, पोखरीको नाममा मानव बस्ती नजिकैका जग्गामै पनि निर्बाध ग्राभेल उत्खनन हुँदै आएको छ। नरहा गाउँपालिका 3 बतराही स्थित यो जग्गामा स्थानीय ठेकेदार सुनिल यादवले लामो समयदेखि ग्राभेल उत्खनन गरी बेच्दै आइरहेका छन्। असार मसान्त नजिकिएसँगै जिल्लाको खुट्टी खोला, सरे खोला, गागन खोला, घुर्मी खोला, कमला खोला लगायत 17वटै पालिकाका 50 भन्दा बढी स्थानमा गिट्टी, बालुवा, ग्राभेल लगायतका सामग्री अवैध उत्खनन चलिरहेको छ, जसले चुरे वन र मानव बस्तीहरू नै सङ्कटमा परेका छन्। यो दोहन सरोकारवालाकै मिलेमतो र संरक्षणमा चलिरहेको स्थानीयको गुनासो छ।
समुदाय वनलाई त क्षति छ नै। तपाईँको ढल्केबर मुजफ्फरपुर जुन 400 केबीको प्रसारण लाइन छ त्यो त नजिकै, त्यो त ढल्ने अवस्था भयो। त्यति मात्रै होइन, त्यहाँ वरिपरिको किसान भयो, तपाईँको त्यहाँको पानीको अहिले हहकार मुहान सुकिसक्यो, बोर्डिङमा पानी आइराखेको छैन।
यहाँ ठुलो रकमको चलखेल हुन्छ। प्रशासन जति सबै र स्थानीय तहका सरकारहरू सबै ग्राभेल उत्खनन गर्ने, यो चाहिँ तस्करी गर्नेहरूको नियन्त्रणमा छ र त्यहाँबाट यो चाहिँ यो व्यापार चलिरहेको छ र यसले हाम्रो प्रकृति विनाश गरिरहेको छ।
सरोकारवाला निकायहरू जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, सुरक्षा निकाय र स्थानीय तहको शङ्कास्पद मौनताले पनि स्थानीयको आरोपलाई बल दिएको छ। जिल्लाभर अवैध रूपमा दोहन चलिरहेको विषयमा उनीहरू जानकार छन्, तर यस विषयमा उनीहरू सञ्चारकर्मीसँग कुरा गर्नै चाहँदैनन् र गरे पनि बहानाबाजी गरेर पन्छिने बाहेक उनीहरूसँग अरू जवाफ नै छैन।
अनुगमन समितिले आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म चाहिँ अनुगमन गरिरहेको छ र हामीहरूले भरमग्दुर प्रयास गरिरहेका छौँ अवैध उत्खनन नहोस् भनेर। त्यसका बावजुद पनि कतिपय अवस्थामा भएको पाइन्छ, तर यसमा सबैभन्दा बढी जिम्मेवार चाहिँ स्थानीय तह हुनुपर्ने हो र त्यो अनुसार चाहिँ स्थानीय तहहरू जिम्मेवार नहुँदाखेरि यो समस्या आइरहेको छ।
यसरी भइरहेको अवैध उत्खनन र दोहनलाई बेलैमा नरोक्ने हो भने भविष्यमा गम्भीर सङ्कट निम्तिने निश्चित छ। साथै आँखै अगाडि यो सबै हुँदाहुँदै पनि स्थानीय प्रशासनको शङ्कास्पद मौनताप्रति पनि राज्यका निकायले छानबिन अघि बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
कुल बजेटको 10% माग गर्दै आएको स्वास्थ्य मन्त्रालय भएकै रकम खर्च गर्न असफल लगायतका समाचार बाँकी नै छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। 2 वर्षभन्दा लामो समयदेखि चलेको रुस युक्रेन युद्धको असर विश्वभर नै परेको छ। युद्धको कुनै पनि पक्षसँग सम्बन्धित नरहेको नेपाललाई समेत यसले पिरोलेको छ। विभिन्न तरिकाले रुस पुगेका नेपाली युवा रुसी सेनामा भर्ना भएर मृत्युवरण गरिरहेका छन्। तर नेपाल सरकारसँग रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने तथ्याङ्क समेत छैन। सरकारले यस विषयमा पटक पटक रुससँग चासो राखे पनि स्पष्ट जवाफ पाएको छैन। न त रुसी सेनामा रहेका नेपालीलाई फर्काइदिन गरेको पहलले नै सार्थकता पाएको छ। यसले नेपालको कूटनीतिक कमजोरी छताछुल्ल भएको छ।
परराष्ट्र मन्त्रालयले हालै सार्वजनिक गरेको विवरण अनुसार रुसी सेनामा भर्ना भएका थप 2 नेपालीको मृत्यु भएको छ। 2022 को फेब्रुअरी 24 मा सुरु भएको रुस युक्रेन युद्धमा आजसम्म 25 नेपालीको मृत्यु भएको पनि सरकारकै तथ्याङ्कले बताउँछ। 5 जना नेपाली युक्रेनी सेनाको कब्जामा छन्, तर सरकारसँग नेपालीको मृत्यु भएको तथ्याङ्क मात्र छ। उसँग रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने कुनै जानकारी छैन। रुस युक्रेन युद्धमा सहभागी भएर फर्किएकाहरूको भनाइलाई आधार मान्ने हो भने सयौं नेपाली युद्धमा छन्। कतिपय विदेशी सञ्चार माध्यमले ठूलो संख्यामा नेपाली युवा रुसी सेनामा रहेको दावी गरेका छन्। नेपालको कानुन विपरीत रुसी सेनामा भर्ना हुन पुगेकाहरूको जानकारी दिन सरकारले रुस समक्ष पटक पटक पत्राचार गरेको छ, तर रुसले आलटाल गरेर पन्छाउँदै आएको छ। यही विषयलाई लिएर उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गत फागुन 24 गते रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग टेलिफोन संवाद गर्नुभएको थियो। त्यसबेला पनि आश्वासन मात्र दिएर रुसले थप जानकारी दिन टार्दै आएको छ। यसले राज्य नै निरीह जस्तो बनेको छ।
कतिजना चाहिँ भनौँ नि युद्धमा चाहिँ घाइते भए, कतिजना मरिसके होइन, कतिजना युक्रेन तर्फबाट चाहिँ नेपालीहरू भर्ना भएर लड्दैछन्, कति चाहिँ रुसमा चाहिँ भर्ना भएका छन्, कतिजना भनौँ यो संसारमा छैनन्, बितिसके युद्धको दौरान, कतिजना घाइते छन् होइन। ती तथ्याङ्कै छैन भने त्यो फर्काउने त कुरै छाडिदिने अहिले।
नेपालले रुस स्थित नेपाली दूतावासलाई समेत सक्रिय बनाउन सकेको छैन। रुसी सेनामा आफ्ना नागरिक पुर्याएर भर्ना गराउने गिरोह खोज्न समेत सरकारले सकेको छैन। त्यसो त संयुक्त राष्ट्रसङ्घमा नेपालले युक्रेनको पक्षमा मत जाहेर गरेपछि रुस असन्तुष्ट बनेको थियो। त्यही कारण नेपालले मागेको जवाफ रुसले नदिएको हुन सक्ने आशंका गरिँदै आएको छ। आफ्ना नागरिक अप्ठ्यारोमा परिरहेका बेला जुन विषयले रुस असन्तुष्ट बनेको हो त्यसमा छलफल गरी निर्णय परिवर्तन समेत गर्न सक्ने विकल्प रहेको जानकारहरूको बुझाइ छ।
युक्रेनको पक्षमा हामीले जुन मत जाहेर गऱ्यौँ, नीतिगत रूपमा हामीले युक्रेनको विरुद्ध पक्षमा मत जाहेर गऱ्यौँ भने एक त हाम्रो फरेन पोलिसीको आधारभूत कुराहरूमै त्यसले होइन कन्ट्राडिक्ट गर्छ। त्यो कन्ट्राडिक्सन सँगसँगै हामीले मतलब चाहिँ नेपालीहरू त्यति ठुलो सङ्ख्यामा रुसमा रहिरहेको अवस्थामा त्यो पोजिसन लिए बापत आज रुसहरू अब कतिपय बाहिर भनिएको छ रुसीहरू नाखुस छन् भने उनीहरूलाई हामीले हाम्रो कुरा पोजिसन स्पष्ट पार्नुपर्छ र हाम्रो नागरिकको सुरक्षाको कुरालाई प्रधान बनाउनुपर्छ।
असंलग्न परराष्ट्र नीति अनुसार हामीले असंलग्न भएर चाहिँ बस्नुपर्ने, जबकि भारत र चीनले चाहिँ भनौँ नि त्यो प्रस्तावमा मतदानै गरेन। अब हामीहरूलाई त्यति के आवश्यकता परेको थियो र हामीले चाहिँ रुसको विरुद्धमा चाहिँ हामीहरूले र युक्रेनको पक्षमा हामीहरूले चाहिँ मतदान गर्नुपर्ने आवश्यकता थियो जस्तो लाग्दैन होइन। नन अलाइन फरेन पोलिसी भनेपछि असंलग्न परराष्ट्र नीति भनेपछि हामी असंलग्न भएर बस्न सक्नु पर्थ्यो, कुनै पक्षपाती नभइकन बस्न सक्नु पर्थ्यो, त्यो हामीले गरेनौँ होइन। ती कुराहरू त तपाईँको चाहिँ के भन्दाखेरि रुसी सरकारले गम्भीरतापूर्वक लिएर आउँछ। संयुक्त राष्ट्रसङ्घको प्रस्ताव भनेको ख्याल सट्टा होइन नि।
रुसले युक्रेनसँगको युद्धका क्रममा आफ्नो जनशक्ति जोगाएर तेस्रो मुलुकबाट त्यहाँ पुगेकाहरूलाई धेरै खतरा रहेको स्थानमा प्रयोग गरेको पाइन्छ। आकर्षक सेवा सुविधा पाउने लोभमा परेर रुसी सेनामा भर्ना भएका नेपाली दुई देशबीचको युद्धमा लडिरहेका छन्। उता युक्रेनतिर बन्धक भएकालाई छुटाउने विषयमा पनि पहल पुगेको छैन। रुस र युक्रेनमा अवैधानिक तरिकाले जानेहरूलाई रोक्न र आफ्ना नागरिकलाई फिर्ता दिलाउन जुनसुकै च्यानलको समेत प्रयोग गर्न सक्नुपर्छ। तर राज्य आश्वासन दिइरहने काममा मात्र सीमित देखिन्छ। अहिले पनि पीडित परिवार ज्ञापन पत्र बुझाउनेदेखि प्रदर्शन गर्ने काम गरिरहेका छन्। राज्य चाहिँ केवल त्यो हेर्ने र चुपचाप लागेर बस्ने स्थितिमा रहनु आम नेपालीका लागि नै लाजमर्दो विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
पशुपतिनाथ क्षेत्रको हजारौं रोपनी जग्गा अतिक्रमण भएको समाचार हामीले देखाइसकेका छौं। अहिले हामीलाई प्राप्त दस्तावेजले जग्गा मात्र होइन, पशुपतिका सम्पदा भेटीदेखि गैर कानुनी रूपमा विभिन्न संस्थाले अनेकौं गतिविधि गरेर पाशुपत क्षेत्रमा रजाई गरिरहेको देखाएको छ। लिच्छवी कालदेखि नै विभिन्न दाताले जग्गा दान गर्दै आएकोमा त्यसमा विभिन्न व्यावसायिक समूहले होटल तथा पसल चलाइरहेका छन्। यसको संरक्षण गर्ने जिम्मेवारी पाएको पशुपति क्षेत्र विकास कोषले दबाव र प्रभावमा परेर हो वा नियतवश हो पशुपतिनाथको सम्पत्ति संरक्षण गर्न सकेको छैन।
पशुपति क्षेत्रमा पशुपतिनाथको मन्दिर छ। मन्दिरसँग जोडिएका पुरातात्विक भौतिक संरचनाहरू छन्। विश्वास छ, धर्म छ, मन्दिरमा आस्था छ, तर यो सँगसँगै अतिक्रमण छ, अनियमितता छ अनि पाइला पाइलामा स्वार्थ र चलखेल छ। वर्षौंदेखि पशुपति क्षेत्रमा हुँदै आइरहेको अतिक्रमण, अनियमितता, स्वार्थको चलखेलको फेरिस्त हामी देखाउँछौँ।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको पशुपतिनाथको जग्गा मात्र होइन, सम्पदाहरू समेत अतिक्रमणमा परेका छन्। मन्दिरको स्वामित्वमा रहेका 9 पोखरी मध्ये 6वटा अतिक्रमणमा परेका छन्। कतिपय पोखरी अहिले भेटिँदैनन्। स्थापना कालमा पशुपति मन्दिर र त्यस वरिपरि 9 पोखरी, 9 ढोका खावा, 9 इनार, 9 पाटी र 9 जात, 9 डबली, 9 धारा, 9 शक्तिपीठ, 9 टोल, 9 मुली रहेको इतिहास छ। कतिपय सम्पदाको अस्तित्व लोप भइसकेको छ।
पशुपति क्षेत्रको संरक्षण र व्यवस्थापन गर्नका लागि 2043 सालमा पशुपति क्षेत्र विकास कोषको स्थापना भयो। तर कोष राजनीतिक नियुक्तिको थलोमा मात्रै सीमित बनेको छ। यहाँ आउने जो कोहीले राजनीतिक लाभ हानिका विषयमा मात्रै सोचेको देखिन्छ। यसकारण पशुपतिका सम्पदाहरूको संरक्षण गर्न सकिरहेको छैन।
कतिपयले त कोषको पुनर्संरचना गर्नुपर्ने पनि भन्दै आएका छन्।
पुनर्संरचना गर्नुपर्छ, सानो खालको बोर्ड बनाउनुपर्छ। त्यो मानको खातिर मान राख्ने ठाउँ होइन, कामको लागि स्थापना गरेको संस्थाको रूपमा त्यसलाई चाहिँ नि स्थापित गर्नुपर्छ।
पशुपतिमा भक्तजनले चढाएका बहुमूल्य सामान सुन, चाँदी र कपडाको कुनै मुचुल्का हुँदैन। यस्ता जिन्सी पशुपतिको मूल ढुकुटीमा दाखिला हुने गरेकोमा हाल विशेष नाइकेको जिम्मा दिने गरिएको छ। पूजा व्यवस्थापन नियमावली 2068 अनुसार पशुपतिनाथको मन्दिरमा भक्तजनले चढाएको सुन चाँदीका सामान, धातुका भाँडाकुँडा, वस्त्र लगायत जिन्सी सामग्री पूजा सकिएपछि मुचुल्का गरी परिषदले तोके बमोजिम ढुकुटीमा दाखिला गर्नुपर्ने व्यवस्था छ। तर त्यस्तो गरिँदैन र यसमा पनि ठुलो चलखेल र अनियमितता छ। यो विषयमा महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको छ।
पशुपतिनाथको मन्दिरमा पनि यसो गर्ने रे, पशुपतिनाथको भेटी दक्षिणा पनि यस्तो हुने रे भने जस्तो सुन्नु पर्दाखेरि कहिले कहिले त के लाग्छ भने अरे अब मलाई त पशुपति क्षेत्र विकास कोषको पूर्व सदस्य सचिव नबन्दै हुन्थ्यो जस्तो लाग्छ।
पशुपति क्षेत्र विकास कोषको मन्दिर तथा पूजा व्यवस्थापन नियमावलीमा पशुपतिनाथ क्षेत्रभित्र पूजा सामग्रीको व्यापार गर्न चाहने कुनै पनि व्यक्ति तथा संस्थाले अनुमति लिनुपर्ने, तर कार्यालयले व्यवसायीसँग भाडा निर्धारण नगरी 154वटा फुल तथा पूजा सामग्री पसल सञ्चालनमा छन्। महालेखाले समेत भाडा सम्झौता गरेर मात्रै पसल सञ्चालन गर्न भनेको छ।
पशुपति क्षेत्रको पाइला पाइलामा पैसा उठाइन्छ, तर त्यो पैसा स्वार्थ समूहको खल्तीमा जान्छ। पशुपति क्षेत्रमा सन्ध्याकालीन आरतीको नाममा एक संस्थाले कमाई धन्दा चलाइरहेको छ।
2064 सालदेखि पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिले सन्ध्याकालीन आरती सञ्चालन गर्दै आएको छ। यो संस्थाले आरती गर्न अन्य भेटी तथा सहयोग लिने गरेकोमा कोषलाई कुनै रकम प्राप्त हुँदैन। महालेखा परीक्षकको 61औं प्रतिवेदनले समेत आयलाई मध्यनजर गर्दै आरती व्यवस्था मिलाउन भनेको छ। पशुपतिनाथ मन्दिर हाताभित्रको जग्गामा एक व्यावसायिक कम्पनीले सम्झौता गरेर पार्किङ चलाइरहेको छ। तत्त्व इन्भेस्टमेन्ट प्रणालीले मासिक 3,05,000 भाडा दिने गरी 2078 सालमा कोषसँग सम्झौता गरेको थियो। तर कम्पनीले सम्झौता विपरीत पैसा असुलेको गुनासो आएपछि कोषले सम्झौता रद्द गर्यो। अहिले यो कम्पनीले अदालतको अन्तरिम आदेश देखाएर जग्गा कब्जा गरिरहेको छ, जसबाट उसले मासिक लाखौं कमाइरहेको छ।
पाइला पाइलाबाट पैसा उठाउन थाल्यौँ भनेदेखि भगवान् पशुपतिनाथप्रतिको अथवा हाम्रो धर्मप्रतिको जुन एउटा श्रद्धा आस्था छ त्यसमा चाहिँ ठेस लाग्छ।
त्यस्तै कोषले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालन गर्न निजी क्षेत्रको एक फर्मसँग 2076 सालमा 15 वर्षका लागि वार्षिक 42,000 भाडा दिने गरी सम्झौता गर्यो। तर 2078 सालमा भाडा सम्झौता कानुन बमोजिम नभएको भन्दै छानबिन गर्न बनेको समितिले सम्झौता विपरीत कोठा सङ्ख्या र शुल्क परिवर्तन गरी सञ्चालन गरेको भन्यो। सञ्चालक परिषदले सम्झौता खारेज गर्ने निर्णय गर्यो, तर त्यसका विरुद्ध उक्त फर्म अदालत पुगेको छ। यसरी पशुपतिको जग्गा तथा सम्पत्ति व्यक्तिदेखि सरकारी कार्यालय, व्यावसायिक समूह, अस्पताल, होटल, बैंक, सामाजिक तथा धार्मिक संस्थाहरूले रजाई गरिरहेका छन्। प्रतिवेदन र कागजमा जग्गा भए पनि भूगोलमा भने पुरापुर छैन। हजारौं रोपनी अतिक्रमणमा परेको छ। यो विषयमा विभिन्न समयमा गठित छानबिन समितिले प्रतिवेदन तयार पारेका छन्, तर कारबाही वा जग्गा फिर्ता भएको छैन।
गर्नुपर्ने थुप्रै काम छन्, त्यसमध्ये अब थुप्रै काम सबै एकैचोटि गर्न सकिँदैन। त्यसको इम्पोर्टेन्स होइन, त्यसको प्रायोरिटी होइन, त्यसको अर्जेन्सी, त्यसका आधारमा चाहिँ संस्थाले चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहेको अवस्था छ र बढाउँदैछ।
पशुपतिको जग्गा खोजी गर्न 2074मा गठित छानबिन समितिको प्रतिवेदन अनुसार पशुपति क्षेत्र कोषको नाममा 3667 रोपनी 5 आना 3 पैसा जग्गा छ। त्यस्तै पशुपतिभित्रका विभिन्न गुठीको नाममा 11,261 रोपनी जग्गा छ। त्यस्तै राजधानीका विभिन्न स्थानमा र देश बाहिर गरेर 18,000 रोपनी जग्गा छ। पशुपतिको गुठीतर्फको जग्गामा सबैभन्दा धेरै अनियमितता छ। गुठीको जग्गा खण्डित गरेर अपचलन गरिएको छ।
कहिले मैयानीको नाउँमा, कहिले अक्षय कोषको नाउँमा, कहिले जग्गा सट्टापट्टाको नाउँमा गुठी जग्गा छेद विच्छेद बनाएका।
सरकारले पशुपति क्षेत्रलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर 2070-71 देखि वार्षिक बजेटको पनि व्यवस्था गर्दै आएको छ। 2057 सालमा गुरु योजना निर्माण गरेर 3 अर्ब 67 करोड खर्च समेत भएको छ। त्यस्तै सरकारले पशुपति क्षेत्र विकास कोषको भू उपयोग सहितको संरचना 2076 सालमा बनाएको थियो।
बेला बेलामा पशुपति क्षेत्रलाई संरक्षण गर्नका लागि निबन्ध जस्ता गुरु योजनाहरू तयार पार्ने र पारित गर्ने काम हुन्छ, तर गुरु योजना अनुसार काम नहुँदा पशुपति क्षेत्रको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा असर परेको छ। यसमा सरकार गम्भीर हुन जरुरी देखिन्छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
स्वास्थ्य मन्त्रालय कुल बजेटको 10% आफूलाई दिनुपर्ने माग गर्छ, तर अहिले दिएको करिब 6% बजेट नै उसले खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षका लागि 83 अर्ब 99 करोड बजेट पाएको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म जम्मा 51% मात्र खर्च गरेको छ। यसमध्ये पनि पुँजीगत खर्च जम्मा 33% मात्र छ। पाएको बजेट खर्च गर्न नसक्ने तर बढी बढी माग्ने मन्त्रालयको नीति अचम्म लाग्दो छ।
नेपालमा मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 151 छ। दिगो विकास लक्ष्य हासिल गर्न सन् 2030 सम्ममा यसलाई 70मा झार्नुपर्नेछ। यता बाल मृत्युदरको अवस्था हेर्ने हो भने 5 वर्ष मुनिका 1000 बालबालिका मध्ये 33 जनाले छैटौं जन्मदिन मनाउन पाउँदैनन्। 2030 सम्ममा यसलाई घटाएर 20मा पुर्याउने लक्ष्य छ। पोषणको कमीका कारण नेपालमा 4 जना बच्चामध्ये 1 जनामा पुड्कोपना छ। अर्थात् देशभर कुल 24.8% बालबालिकामा पुड्कोपना छ। 2030 सम्ममा यसलाई 20 भन्दा कममा झार्ने सरकारको लक्ष्य छ। अहिले जनसङ्ख्याको 53%लाई मात्र स्वास्थ्यमा पहुँच भएकोमा 2030 सम्ममा 80%मा पुर्याउने लक्ष्य छ। यी लक्ष्य हासिल गर्न कुल बजेटको 10% चाहिने माग स्वास्थ्य मन्त्रालयको छ।
अन्तर्राष्ट्रिय अभ्यासहरू र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको राष्ट्रिय स्वास्थ्य वितरण नीतिले चाहिँ स्वास्थ्य क्षेत्रमा कुल बजेटको 10% चाहिँ लगानी गर्ने भनेर स्पष्ट बोलेको सरकारको प्राथमिकता पनि हो। त्यो किन चाहिएको छ अथवा अन्तर्राष्ट्रिय रूपमा त अध्ययनहरूले किन भनेका छन् भन्दाखेरि स्वास्थ्यका प्राथमिकताहरूका कुराहरू, स्वास्थ्यमा हामीले कति कुराहरू चाहिँ एउटा पहुँचको कुरा, अर्को गुणस्तरको कुरामा चाहिँ वृद्धि विकास गर्नुपर्ने, गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने र संविधान प्रदत्त अधिकार जुन छ आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने र आकस्मिक स्वास्थ्य सेवाबाट सबैलाई सुनिश्चित गर्ने कुरा छ। त्यो सबै कुराहरू प्राप्त गर्नका लागि हामीले अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता र राष्ट्रिय रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा हामीलाई प्रदान गरिएको म्यान्डेटहरू सबै पुरा गर्नका लागि चाहिँ आवश्यक पर्ने हुन्छ।
स्वास्थ्य मन्त्रालय मात्र होइन, स्वास्थ्य क्षेत्रका जानकारदेखि अन्तर्राष्ट्रिय संस्थाहरूले समेत स्वास्थ्य क्षेत्रमा 10% बजेट छुट्याउनु पर्ने भन्दै आएका छन्। उनीहरूको भनाइलाई सांसदहरूले समेत साथ दिँदै आएका छन्।
कमसेकम 10% भन्दा बजेट चाहिँ नि यसमा कम हुनु हुँदैन स्वास्थ्यमा भन्ने चाहिँ नि मोरलेस कमिटमेन्ट हो। 4 0.64% जुन बजेट राखिएको छ यो अत्यन्त न्यून हो। यसमा चाहिँ भूतपूर्व स्वास्थ्य मन्त्री भए हुनाले म चाहिँ दुःखै व्यक्त गर्छु।
यो पर्याप्त रकम होइन। स्वास्थ्य जस्तो मन्त्रालयमा जनताको स्वास्थ्य सरकारसँग जोडिएको हुन्छ। नेपालको भौगोलिक अवस्था अनुसार सबै नागरिकको आधारभूत स्वास्थ्य सेवाको ग्रामीण र दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवाको पहुँच पुगेको छैन।
माग सबैतिरबाट स्वास्थ्य मन्त्रालयका लागि कुल बजेटको 10% छ। तर अब खर्चको अवस्था हेरौँ। चालु आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 83 अर्ब 99 करोड विनियोजन गरिएको छ। अर्थात् यो कुल बजेटको 5.75% हो। तर यही बजेट स्वास्थ्य मन्त्रालयले अहिलेसम्म जम्मा 51.7% मात्र खर्च गरेको छ। अर्थात् आधाभन्दा केही बढी मात्र खर्च भएको छ। अझ यसमा पुँजीगततर्फ त 33% मात्र खर्च भएको छ। मन्त्रालय आफै के भन्छ भने यो वर्ष उसले पाएको बजेटको 70% मात्र रकम खर्च हुने सम्भावना छ। यसकारण मन्त्रालयलाई प्रश्न के हो भने दिएको बजेट पुरा खर्च गर्न नसक्ने तर दोब्बर बजेट माग गर्नुको अर्थ के हो?
हेर्दाखेरि आधारभूत रूपमा हेर्दाखेरि त्यहाँ सबै देखिन्छ। तर के हो भने चाहिँ अब स्वास्थ्य मन्त्रालयभित्रैबाट त्यो आफू अनुकूल चाहिँ खर्च गराउन खोज्ने, अनि त्यहाँबाट चाहिँ समयमा त्यो बजेट चाहिँ निकासा नदिने। अब आजभोलि दियो भने, वैशाखमा दियो भने के हुन्छ? कुनै कुनै चिजको टेन्डरै गर्न 9 महिना लाग्छ भनेपछि अहिले दिएपछि त्यो बजेटै खर्च हुँदैन। त्यसरी चाहिँ अनि चाहिँ खर्च नहुने गरेको छ। त्यहाँ चाहिँ विभिन्न यो चाहिँ स्वार्थ समूह भएको कारणले पनि यो चाहिँ नभए हो।
आगामी आर्थिक वर्षका लागि पनि स्वास्थ्य मन्त्रालयले 86 अर्ब 24 करोड बजेट पाएको छ। यो बजेट कम भयो भन्ने मन्त्रालयले पहिला यसलाई विधिसम्मत ढङ्गले खर्च गरेर देखाउनुपर्छ अनि मात्र बढी बजेट माग्न सुहाउँछ। दिगो लक्ष्य हासिल गर्नेदेखि लिएर स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउनसम्म कुल बजेटको 10% बजेट आफूहरूलाई आवश्यक रहेको भन्दै आइरहेको स्वास्थ्य मन्त्रालयले आफूलाई विनियोजन गरेको रकम समेत खर्च गर्न नसक्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
पदाधिकारी चयनको जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिँदै जनता समाजवादी पार्टी नेपालको एकताको पहिलो महाधिवेशन जनकपुरमा सम्पन्न भएको छ। अध्यक्ष बाहेकका पदमा धेरैजनाको उम्मेदवारी परे पनि आज सबैले मनोनयन फिर्ता लिएपछि शीर्ष नेताहरूको बैठकले बाँकी पदाधिकारी चयन गर्ने जिम्मा अध्यक्ष यादवलाई दिएको हो। यससँगै जसपा नेपालको एकताको पहिलो महाधिवेशन औपचारिक रूपमा सम्पन्न भएको छ। अब अध्यक्ष यादवले उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायतका 201 सदस्यीय नयाँ कार्य समितिका पदाधिकारी चयन गर्नुहुनेछ। यसैबीच जसपा नेपालका नवनिर्वाचित अध्यक्ष यादवले आज शपथ ग्रहण गर्नुभएको छ। उहाँ महाधिवेशनबाट अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कानून अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका सामाजिक सञ्जाल चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा मन्त्री शर्माले सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै उहाँले सबैलाई मान्य हुने अवस्थामा सरकारलाई आपत्ति नरहेको बताउनुभयो।
हामीले छलफल गर्नुपर्छ। नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन।
मन्त्री शर्माले राजनीतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर्विरोध भएको उल्लेख गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा आवश्यक अनुमति पीआर लिएकालाई नेपालका सरकारी निकायमा नियुक्ति गर्ने चलखेल रोक्न के गर्नु पर्ला? ए कानुनी कारबाही, बी दलीय संरक्षण अन्त्य र सी छानबिन गरेर नियुक्ति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी कारबाहीमा 62%, बी दलीय संरक्षण अन्त्यमा 17% र सी छानबिन गरेर नियुक्तिमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
कानुन अनुसार टिकटक चलाउन समस्या छैन भन्ने तर खोल्न पनि नदिने सरकारको नीतिलाई के भन्ने? ए दोहोरो चरित्र, बी दबावको संकेत र सी अभिव्यक्तिमा अंकुश। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास,
प्रधानमन्त्री पुष्पकमल दाहालले रुग्ण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री दाहालले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू धराशायी भएको बताउनुभयो। उहाँले कुन कुन उद्योगहरू पुनः सञ्चालन गर्न सकिन्छ त्यसको व्यवस्थित अध्ययन गर्न मातहतका निकायलाई निर्देशन समेत दिनुभयो। बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग लगायत उद्योगहरूको सञ्चालनको बलियो सम्भावना रहेको बताउँदै प्रधानमन्त्री दाहालले जमिनको स्वामित्व सरकारसँग रहने गरी मोडेल तयार गर्न समेत आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 7 धनी राष्ट्रहरूको समूह जी7को 50औं शिखर सम्मेलन इटालीको बोर्गो इग्नाजिया सहरमा सुरु भएको छ। शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडन, जापानी प्रधानमन्त्री फुमियो किसिदा, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, फ्रान्सका राष्ट्रपति इमानुएल माक्रो, जर्मनीका चान्सलर ओलाफ सोल्ज, ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनक र इटलीकी प्रधानमन्त्री जोर्जिया मोलोनी सहभागी छन्। जी7का सबै छलफलमा युरोपेली सङ्घले पनि सहभागिता जनाउने गरेको छ। यसपटकको शिखर बैठकले रुसले आफ्नो छिमेकीमाथि आक्रमण गरेपछि विदेशमा रहेको उसको जफत गरिएको सम्पत्तिको ब्याजबाट प्राप्त रकमबाट युक्रेनलाई 50 अर्ब डलर ऋणका रूपमा प्रदान गर्ने निर्णय गर्नेछ। शिखर सम्मेलनमा युक्रेन र गाजामा जारी युद्धका साथै आप्रवासन र जलवायु परिवर्तन लगायत विषयमा पनि छलफल हुनेछ। चीनले अत्याधिक मात्रामा औद्योगिक उत्पादन र निर्यात गर्दा वैश्विक बजारमा आएको असन्तुलनबारे पनि शिखर सम्मेलनले साझा चासो जनाउने बताइएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 4 स्वर्ण जित्दै विभागीय टिम नेपाल आर्मी 25औं महिला तथा 26औं पुरुष राष्ट्रिय सुटिङ प्रतियोगिताको च्याम्पियन बनेको छ। प्रतियोगिता अन्तर्गत आज भएको फाइनलमा महिलातर्फ 10 मिटर एयर राइफलमा कल्पना परियार र 10 मिटर पेस्तोलमा ज्योतिका दाहालले स्वर्ण जितेका छन्। साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण परिसरको सुटिङ रेन्जमा सम्पन्न प्रतियोगिताको 10 मिटर एयर पेस्तोलतर्फ आर्मीकी ज्योतिका दाहाल 222 अङ्क ल्याएर गण्डकी प्रदेशकी श्रिया केसीलाई पछि पार्दै स्वर्ण हात पारिन्। श्रियाले रजतमा चित्त बुझाइन् भने लुम्बिनी प्रदेशकी कृष्ण थापाले काँस्य जितिन्। यस्तै पुरुषतर्फको 10 मिटर एयर पेस्तोलमा बागमती प्रदेशका विपिन खड्काले 228.6 अङ्कसहित स्वर्ण जिते। गण्डकी प्रदेशका विजय कार्कीले रजत र सुदूरपश्चिमका महेन्द्र सिंह रावलले काँस्य हात पारे। आजै भएको 10 मिटर एयर राइफलको महिलातर्फ आर्मीकी कल्पना परियारले स्वर्ण हात पारिन्। बागमती प्रदेशकी सुस्मिता नेपालले रजत जित्दा नेपाल पुलिसकी फुलमाया क्याप्छकीले काँस्य हात पारिन्। त्यस्तै पुरुषतर्फको 10 मिटर एयर राइफलतर्फ सुदूरपश्चिम प्रदेशका सुनिल चन्दले स्वर्ण र आर्मीका विनोद बस्नेतले रजत साथै पुलिसका प्रजापति भुर्तेलले काँस्य जितेका छन्। विजेता खेलाडीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र नेपाल सुटिङ सङ्घका अध्यक्ष पुष्पसदन श्रेष्ठले पुरस्कार वितरण गरेका थिए। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जुङले आफ्ना लागि 100 खेलभन्दा नेपालको जर्सी लगाउनु बढी गर्वको कुरा भएको बताएका छन्। फिफा विश्वकप 2026 तथा एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत युएई र यमनसँगको खेलपछि आज स्वदेश फर्कन क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। साउदी अरबको दम्माम स्थित प्रिन्स मोहम्मद बिन फहाद रङ्गशालामा गत मङ्गलबार यमन विरुद्ध खेल्दै उनले राष्ट्रिय टिमबाट नेपालका लागि 100औं खेल पुरा गरेका थिए। नेपाली टिमबाट 100 खेल पुरा गर्ने उनी पहिलो खेलाडी हुन्। यमन विरुद्ध फुटबलर जिलेस्पीजङ कार्कीले डेब्यू गोल गरेका थिए। उनले त्यो गोल अविस्मरणीय रहेको र रणनीति अनुसार खेल्दा गोल गर्न सफल भएको बताएका छन्। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले यमनसँग 2-2 को बराबरी खेलेको थियो। त्यसअघि नेपाल युएईसँग 4-0 ले पराजित भएको थियो। नेपालले समूह एचमा 6 खेल खेल्दै 1 अङ्कसहित समूहको अन्तिम स्थानमा रहेर दोस्रो चरणको यात्रा अन्त्य गरेको छ। टी20 विश्वकपमा समूह डी अन्तर्गत बङ्गलादेश र नेदरल्यान्ड्स बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। आज 7:45 बजे हुनुपर्ने टस 8:15 बजे मात्रै भएको थियो। टस हुनुपर्ने समयभन्दा 15 मिनट ढिलो पिच कभर हटाइएको थियो। दिउँसोसम्म वर्षाको सम्भावना नदेखिए पनि अचानक वर्षा हुँदा आधा घण्टा ढिलो गरी खेल सुरु भएको छ। खेलमा नेदरल्यान्ड्सले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। नेदरल्यान्ड्सले आजको खेलको लागि एक परिवर्तन गरेको छ।
तेजाले आराम पाउँदा आर्यन दत्त प्लेइङ 11मा परेका छन्। ओपनिङमा तान्जिद हसन र कप्तान नाजमुल होसेन सान्टो आएका छन्। जारी विश्वकपमा समूह डीको वेस्ट इन्डिजमा यो पहिलो खेल हो। नेपाल समेत रहेको यो समूहका यस अघिका सबै खेल अमेरिकामा भएका थिए। फ्लोरिडामा नेपाल र श्रीलङ्काको बीचको खेल वर्षाको कारण रद्द भएको थियो। आइसिसी टी20 विश्वकपमा समूह चरणका खेल जारी रहँदा सुपर 8मा पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ। दक्षिण अफ्रिका, अस्ट्रेलिया, भारत र सहआयोजक वेस्ट इन्डिजले अर्को चरणमा स्थान पक्का गरिसकेका छन्। समूह चरणका 14 खेल मात्रै बाँकी रहेको अवस्थामा 4 स्थानका लागि पेचिलो प्रतिस्पर्धा हुने देखिएको छ।
समूह चरणका 14 खेल बाँकी रहँदा टी20 विश्वकप 2024 थप रोमाञ्चक बन्दै गएको छ। सुपर 8 चरणको मिति नजिकिँदै गर्दा 4 समूहका बाँकी खेल र अघिल्लो चरणको समीकरण थप पेचिलो बनेको छ। 20 टोली सहभागी यो विश्वकपको दोस्रो चरणमा 8 टोली मात्रै पुग्नेछन्। 12 टोली समूह चरणबाटै बाहिरिनेछन्। साबिक विजेता इङ्ल्यान्ड, उपविजेता पाकिस्तान सहित न्युजिल्यान्ड र श्रीलङ्का अघिल्लो चरण पुग्न आफ्नो खेलको मात्र नभएर अरूको नतिजामा समेत भर पर्नुपर्ने अवस्था आएको छ। ओमान र नामिबिया आधिकारिक रूपमै विश्वकपबाट बाहिरिसकेका छन्। अहिलेसम्म समूह एबाट भारत मात्र सुपर 8मा पुगेको छ। यसबाहेक बाँकी 4 टोली पनि प्रतिस्पर्धामा छन्। तर अमेरिका र पाकिस्तान सुपर 8का प्रबल दावेदार हुन्। अमेरिकाको 4 अङ्क छ, पाकिस्तानको 2 अङ्क छ। दुवै टोलीको एक एक खेल बाँकी छ। अमेरिकाले आयरल्यान्डलाई हराए वा खेल रद्द भए अमेरिका सहजै सुपर 8मा पुग्नेछ। अमेरिका आयरल्यान्डसँग हारेमा तथा पाकिस्तानले पनि आयरल्यान्डलाई पराजित गरेमा पाकिस्तान अन्तिम 8मा पुग्नेछ। यी दुवै खेल रद्द भए अमेरिका अघि बढ्नेछ। समूह बीबाट अस्ट्रेलिया सुपर 8मा पुगिसकेको छ, जबकि इङ्ल्यान्डको अवस्था पाकिस्तान जस्तै छ। उसलाई आफ्नो अन्तिम 2 खेलमा विशाल अन्तरको जित आवश्यक छ र अस्ट्रेलिया विरुद्ध स्कटल्यान्डको फराकिलो हारको कामना गर्नुपर्नेछ। इङ्ल्यान्डका लागि स्कटल्यान्डलाई पछि पार्दै नेट रन रेटमा माथि रहँदै अघि बढ्ने यो नै अन्तिम समीकरण हो। यो समूहबाट ओमान र नामिबिया समूह चरणबाटै बाहिरिसकेका छन्। समूह सीमा वेस्ट इन्डिजसँग पराजित भएपछि न्युजिल्यान्डको बाहिरिने खतरा बढेको छ। न्युजिल्यान्डले युगान्डा र 17 जुनमा पपुवा न्युगिनीको सामना गर्दैछ। उसलाई यी दुवै खेल जिते पनि अघि बढ्न पर्याप्त हुने छैन। यो समूहमा अफगानिस्तानले जुन 14मा पपुवा न्युगिनीसँग खेल्दैछ। अफगानिस्तानले यो खेल जिते वा एकमात्र अङ्क जोडे न्युजिल्यान्ड बाहिरिनेछ र अफगानिस्तान सुपर 8मा पुग्नेछ। यस खेलमा पराजित भए पनि उसलाई वेस्ट इन्डिजलाई पराजित गर्दै अन्तिम 8मा प्रवेश गर्ने अवसर हुनेछ। वास्तवमा अफगानिस्तानलाई अघिल्लो चरण पुग्न 2 खेलमा 1 अङ्क आवश्यक छ। न्युजिल्यान्डले आफ्ना बाँकी खेल त जित्नै पर्छ, दुवै खेलमा अफगानिस्तानको फराकिलो हारको कामना पनि गर्नुपर्छ। वेस्ट इन्डिज यस समूहबाट अघि बढिसकेको छ। समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ। नेपाल विरुद्ध 1 अङ्क बाँडेपछि श्रीलङ्काको छनौट हुने सम्भावना कमजोर बनेको छ। नेपाललाई अघि बढ्न आफ्ना बाँकी 2 खेल जित्नुपर्छ भने नेदरल्यान्ड्सले कम्तीमा 1 खेल हार्नुपर्छ। नेदरल्यान्ड्स र बङ्गलादेश मध्ये कुनै एक टोलीलाई दुवै खेल जित्दै सुपर 8मा पुग्ने अवसर हुनेछ। श्रीलङ्कालाई अघि बढ्न आज हुने नेदरल्यान्ड्स र बङ्गलादेश बीचको खेल रद्द हुनुका साथै दक्षिण अफ्रिका बाहेक यस समूहका अन्य टोलीले अधिकतम 3 अङ्क मात्र जोड्नु आवश्यक छ। त्यस्तो अवस्थामा पनि नेट रन रेटमा अगाडि हुने टोली सुपर 8मा प्रवेश गर्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।